सरकारले गरेको तयारी चाहिँ मलाई सकारात्मक नै लाग्छ। जसले जे भने पनि हाम्रो अब संविधान आइसकेको अवस्था, यता चाहिँ चुनाव भइसकेको अवस्था र 2/3 बहुमत भएको सरकार छ, हेर्नुहोस्, भेरी पावरफुल, र अब कानुनहरू पनि पास भइसकेका छन्। त्यो चाहिँ नि पोजिटिभ सकारात्मक भयो। तर के भने लगानीकर्तालाई खालि कानुनले मात्र तान्न सकिँदैन। लगानीकर्तालाई त उसको भनौँ न ट्रस्ट, क्या एउटा ट्रस्ट र कन्फिडेन्स हुनु पर्यो। मैले नेपालमा गरेँ भने म कमाउने पैसा जे भरे त्यो कमाउँछु, त्यो बाहिर फेरि वापस चाहिँ ल्याउन सक्छु भन्ने हुनु पर्यो। त्यसको निम्ति चाहिँ मलाई के लाग्छ भने हामीले पनि विभिन्न प्रोजेक्टहरूमा कुन मोडालिटीमा जाने त प्रोजेक्टहरू, नेपाल सरकारबाट ती प्रोजेक्टमा के फाइदा छ नेपाललाई, दुर्गम क्षेत्रमा भएका ती प्रोजेक्टहरूमा तीका बासिन्दाहरूलाई के फाइदा छ, अहिले अन्य मुलुकहरूमा लगानीकर्तालाई कसरी सहजीकरण गरिरहेछन्, अन्य मुलुकहरूले के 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 इन्सेन्टिभ दिइरहेछन्, कुराहरूमा मलाई के लाग्छ भने अत्यन्तै जरुरी छ क्या। त्यो हामीले थाहा पाउनु पर्यो। अब यो सम्मेलनबाट पनि थाहा पाउन सकिन्छ। हेर्नुहोस्, अब धेरै लगानीकर्ताहरू आयो भने सेक्टर वाइजै उहाँहरूलाई राखेर ल कुन प्रोजेक्ट कसले गर्ने हो, तपाईँहरूको के धारणा छ, तपाईँहरूलाई के चाहिएको छ, नेपाल सरकारले गर्न सक्ने के हो, यो सबैले गर्दाखेरि चाहिँ नेपाल हामीलाई लगानी चाहिएको हो, हामी गर्छौँ, माथिदेखि तलसम्म क्या सिरियसली हामी अगाडि बढ्न पर्यो र बढ्न सकिन्छ भने, किनभने उनले चाहेका कुराहरू अहिलेको सरकारले गर्न नसके कसले गर्छ, 2/3 बहुमत छ। त्यसैले मेरो विचारमा चाहिँ के लाग्छ भने यो के अरे सम्मेलनबाट हामी सम्मेलनको भोलिपल्ट नै प्रतिबद्धता आयो भनेर नाच्न नथालौँ। प्रतिबद्धता भने इन्ट्रेस्ट हो, तर यी प्रोजेक्टहरू हुनलाई चाहिँ नि हामीले यो गर्नु पर्दो रहेछ है भनेर ती प्रोजेक्टहरूमा अब कतिपय प्रोजेक्टहरूमा गाह्रो के हुन्छ भने तपाईँको जग्गा अधिग्रहण गर्ने सरकारले अगाडि नै गरिदियोस् न। अब भनौँ न जुन 63वटा प्रोजेक्ट भनिएको छ, ती प्रोजेक्टहरूमा यी 10वटा प्रोजेक्टमा चाहिँ नि हामी अब आउने एक वर्षसम्ममा यो जग्गा अधिकरण गर्नेदेखि लिएर यिनीहरूको EIA अनेकौँ कुराहरू गर्छौँ। फेरि अर्को के छ भने तपाईँको हरेक प्रोजेक्टमा जोखिमहरू हुन्छ। प्रोजेक्ट नबन्नका कारणहरू के के हुन् त? झन्डा उठाउलान् होइन, भोलि गएर तपाईँको पोलिटिकल रिभोल्ट होला त्यहाँ, भोलि गएर तपाईँको पैसा जुटाउन नसक्ला, भोलि गएर भनौँ न के अरे लगानीकर्ताले, भोलि गएर लिगल कुराहरू आउलान्। अब यी सबै समस्याहरूलाई नि समाधान गर्न जोखिमको चाहिँ के हुनुपर्छ भने कसले लिने त त्यो जोखिम? नेपाल सरकारले लिने हो कि लगानीकर्ताले लिने हो कि त्यो जोखिम किन्नुपर्छ कि वर्ल्ड ब्याङ्कहरूसँग केही ग्यारेन्टी राखेर किन्नुपर्छ कि इन्डियन सरकारले लिने हो कि त्यो एक्सपोर्ट प्रोजेक्ट हो भने चाइनिज सरकारले लिने हो कि, ती सबै जोखिमहरूको भनौँ न समायोजन नभइकन तपाईँको कुनै पनि फाइनेन्सियल क्लोज हुँदैन। पैसा भनेर त कस्तो भने हामीले गाडी किने जस्तो, हामीले गाडी किन्दाखेरि नि कोहीले आएर हामीलाई यो एकदम राम्रो छ, यसले यसो गर्छ भन्दैमा त किन्दैनौँ नि। हामी जान्छौँ, इन्टरनेटमा हेर्छौँ त्यो गाडीको चाहिँ इन्जिन कत्रो रहेछ, कस्तो खालको भनौँ न अब हिस्टोरिकली भनौँ न इतिहासमा कस्तो पर्फर्मेन्स गराएर रहेछ त्यो गाडीले, त्यसको भाउ मूल्य कति हो अन्य अन्य गाडीहरू सरह, सबै चेक गर्छौँ। मैले म्यानमारमा यो यो पाएको छु, नेपालमा यो पाएँ र भारतमा यो छ, त्यसबाट उसले चाहिँ नि चुज गर्छ। जुन सरकार जुन देशले चाहिँ नि राम्रो सर्भिस दिन सक्छ, स्वागत गर्न सक्छ, जोखिमका कुराहरूमा सहयोग गर्छ। र म त अझ भन्छु सरकारले हात मलो नै गर्नुपर्छ क्या। हामीले कसरी हेर्नु पर्यो भने नेपाल सरकार सबैले यो प्रोजेक्ट नेपालको हो, यो प्रोजेक्ट जति छिटो नेपालमा आउँछ रोजगारी बढ्छ, नेपाललाई फाइदा आउँछ, नेपालकै त्यो माइन्डसेट हामीले चेन्ज गर्नु पर्यो। अब त्यो माइन्डसेट चेन्ज गर्दा गर्दै अहिले भइरहेका प्रक्रियाहरूबाट चाहिँ नि हामी एउटा ट्रान्सफर्मेसन चेन्ज गर्नुपर्छ। अहिलेकै प्रक्रियामा चाहिँ नि ठासठुस अलिकति चेन्ज गरेर चाहिँ नि अब ल हामी रेडी भयौँ भन्यो भने हुँदैन। हेर्नुहोस्, हामीले होमवर्क गरेका छैनौँ क्या। त्यो 3-4 चरण पुग्ने गरिकन हामी पहिला काम गरौँ न। अब एउटा प्रोजेक्ट छ अरे, त्यो प्रोजेक्टमा गर्दाखेरि नेपालले के कस्तो फाइदा लिन सक्छ भन्ने हामी बुझौँ पहिला। प्रायः हामी त्यसो गर्दैनौँ। हामी चाहिँ नि यो के भने राजनैतिक नै हुन्छ क्या जहिले पनि। MOU sign गर्यो, उ गर्यो भनेर हामी भन्छौँ नि, आउँछ नि न्युजमा। त्यसरी प्रोजेक्ट बन्दैन। प्रोजेक्ट हामीले बुझ्नु पर्यो। हामीले के बुझ्नु पर्यो भने यो प्रोजेक्टबाट कति हदसम्म चाहिँ नि लगानीकर्ताले फाइदा उठाउन सक्छ, यो प्रोजेक्टमा रोजगारी कति जति हुन्छ, ती सबै कुरा बुझेपछि न हामीले भन्न सक्छौँ ल लगानीकर्ता बिडिङै गरे पनि लगानीकर्ता यो छ प्रोजेक्ट, यसमा चाहिँ नि हामीले नेपाल सरकारलाई यो चाहियो, यो चाहियो, यो चाहियो, तिमीले यो पाउँछौ, हामी यस्ता जोखिमहरू हामी हेरिदिन्छौँ, तिमीले यो यो जोखिम लिनुपर्छ, ल टेबलमा बसौँ भनेर त्यसपछि जुन बेला कन्ट्र्याक्ट साइन हुन्छ नि त्यसलाई प्रतिबद्धता भन्नुपर्छ।
हजुर,
प्रतिबद्धता भनेको चाहिँ नि 2-3 लाइनको चिठी, मलाई यो प्रोजेक्ट मन परेको छ, म चाहिँ नि हङकङबाट पैसा ल्याउँछु, म चाहिँ नि कुनै भनौँ न आइल्यान्डबाट पैसा ल्याउँछु that is not प्रतिबद्ध।
चरणकर्ता
सरकारको तयारी के रूपमा पुगेको छ भने अब अहिले एक्साइटमेन्ट एउटा ठुलो लगानी सम्मेलन हुन लाग्यो है, नेपालमा चाहिँ नि संविधान आयो, स्ट्रङ गभर्मेन्ट छ, 2/3 बहुमत छ, त्यसैले चाहिँ नि अलिकति एक्साइटमेन्ट ल्याउन चाहिँ नि अहिले गरेको म ठिकै छ भन्छु। तर यही सम्मेलनबाट लगानी चाहिँ नि अब 6 महिनामा आउने भयो, 1 वर्षमा आउने भयो, त्यो चाहिँ नि म देख्दिनँ हेर्नुहोस्। त्यसैले म के भन्छु भने यो सम्मेलनमा त हामीले एउटा मूल उद्देश्य हाम्रो के हुनु पर्यो भने लगानीकर्ताले वास्तविकतामा के खोजिरहेछन् त्यो हामीले गरेकै छैन। I'll be honest, I don't think हामीले जतिसुकै भने पनि हामीले त्यस्तो खालको वातावरणै भएको छैन क्या सरकार र लगानीकर्ता बिच।
बिचमा
यो सम्मेलनमा चाहिँ त्यो गरौँ भन्छु म। ल प्रोजेक्ट अब कतिपय प्रोजेक्टमा अलिकति बढी काम भयो होला, ती प्रोजेक्टमा फोकस गरौँ। अब 63वटा प्रोजेक्ट भनेर हामीले राखेर नि यो that doesn't do much, that doesn't do much हेर्नुहोस्।
राखेका छौँ। हजुर, हजुर,
अब 63वटा 10वटा रोजौँ हामी, 10वटामा चाहिँ नि ल लगानीकर्ताहरूको इन्ट्रेस्ट छ भने एउटा कोठामा बसौँ, लक रुम लाउँ, सरकार लगानीकर्ता बसौँ, ग्रुपमै बसे पनि हो, ल तपाईँहरू यसमा के के दिनुहुन्छ। त्यसैले यो 10वटामा अब यसमा तिमीहरूलाई के चाहिन्छ नेपाल सरकारबाट, उनीहरूलाई रिप्याट्रिएसन चाहिएन, ग्यारेन्टी नै चाहिएन उनीहरूलाई।
चाहिए हो उनीहरूलाई।
त्यो पोलिसीमा चाहिँ नि हाम्रो पोलिसी फेभरेबल छ भनेर उनीहरू पत्याउने अहिले त चान्सै छैन। हेर्नुहोस्, हाम्रो कानुन पोलिसी भने आजको जहिले पनि फेभरेबलै छ। कार्यान्वयनमा हामी चाहिँ नि अड्कने हो जहिले पनि, कार्यान्वयनमा चुस्स केही एउटा भइदिएर सबै अड्किने। कार्यान्वयनमा हामीले ग्यारेन्टी गर्नु पर्यो, त्यो कन्ट्र्याक्टमा राख्नु पर्यो। तिमीले अप्लाई गरेको 2 दिनमा चाहिँ नि नेपाल सरकारले तिमीलाई अनुमति दिन्छ, दिएन भने अटोमेटिक अनुमति हुन्छ भन्ने खालको कुराहरू राख्नुपर्छ। It's not easy क्या। अब अहिले जस्तो नि अब नेपाल वा नेपालमा लगानी गर्न आउँछ भने हामी we have to be competitive. हामी त अरू देशलाई त भन्दा माथि नै जानुपर्छ अझ क्या। अब त्यसैले अब यो अवस्थामा चाहिँ नि सबै थाहा भयो भने होला अब 6 महिना, 1 वर्ष, 2 वर्षमा लगानी आउन सुरु गर्छ। एकचोटि लगानी आउन सुरु भएपछि तपाईँको के हुन्छ भने त्यसपछि फटाफट आउँछन् क्या। तर त्यो कन्फिडेन्स निकाल्न टाइम लाग्छ। मैले भन्नु खोजेको के भने हामी पनि धेरै चाहिँ आशा गरेर नि यत्रो सम्मेलन भएको छ के गर्यो त सरकारले भनेर नेगेटिभ नहौँ, पोजिटिभ नै हौँ, तर सरकारले पनि अलिकति भनौँ विस्तृत रूपमा लगानीकर्ताबाट जानकारी लियोस्। हामी चाहिँ नि के अरे लगानीकर्ताको यो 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 इन्ट्रेस्ट रहेछ, ल अब त्यसमा हामी फोकस गरेर त्यो प्रोभाइड गर्नको निम्ति हाम्रो जुन अहिलेको संरचना छ त्यसलाई चाहिँ ड्रास्टिकली हामी चेन्ज गर्छौँ, यसरी गर्छौँ, उसरी गर्छौँ, कानुन भनौँ न जुन कानुन छ त्यसलाई कार्यान्वयन गर्छौँ भनेर त्यतातिर लाग्नु पर्यो। त्यसैले जुन बेसिस, त्यो फाउन्डेसन जुन चाहिँ बनाउनु पर्छ नि त्यो हामीले एकचोटि बनायौँ भने त्यसलाई लाग्ला 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, सरकारसँग त टाइम छ नि। अब समृद्धिमै फोकस छ सबैको होइन। त्यसले गर्दाखेरि अहिले बोलाएर र सर्टेन प्रोजेक्टहरूमा चाहिँ नि अलिकति अगाडि पनि बढ्न सकिन्छ। मैले भने नि त ठुल्ठुला बिलियन डलरका प्रोजेक्टहरू नि आजको भोलि हुँदैन क्या, 2-3 वर्ष एकदमै काम गर्नुपर्छ। फेरि एकदमै काम गरेर प्रोजेक्ट नहुन पनि सक्छन् क्या, त्यो काम गरेर प्रोजेक्ट हुन्छ भन्ने पनि होइन।
हजुर हजुर,
तर मेन भनेको के भने यो लगानी ल्याउने हो भने चाहिँ नि हामीले जसरी भए पनि यो कुराहरू यो चाहिँ नि त्यो लगानी गर्ने प्रोजेक्ट चाहिँ नि एकदमै बुझ्नु पऱ्यो क्या हामीले, तर बुझाउनु पनि पऱ्यो। किनभने कुनै पनि प्रोजेक्टमा नेपालका सबै अब भनौँ न हामी नेपालीहरूको कुनै पनि प्रोजेक्टमा चाहिँ नि सपोर्ट भएन भने त्यो प्रोजेक्ट हुँदैन। मैले भन्नु खोजेको के भने यो प्रोजेक्टले लोकलमा यो यो फाइदा हुन्छ, तपाईँहरूलाई चाहिँ भोलिका दिनमा गएर आजको भन्दा तपाईँको क्वालिटी अफ लाइफ बेटर हुन्छ भन्ने त्यो कुरा सरकारले बुझाउनु पर्यो। त्यो हामी गर्दैनौँ क्या। हामी त यहाँ बस्छौँ, साइन गर्छौँ, एमओयु गर्छौँ, फोटोसोटो आउँछ, ल ल ल ल 2 अरब डलर आयो भनेर दङ्ग पर्छौँ। त्यसपछि अर्को सरकार चेन्ज हुन्छ, त्यसपछि फेरि चेन्ज हुन्छ। त त्यो स्थिति अहिले छैन, अहिले त स्थायी सरकार छ नि। त्यो अवस्थामा चाहिँ नि ग्राउन्ड वर्कमै लाग्नुपर्छ, स्ट्रङ एउटा फाउन्डेसन बनाउनुपर्छ, त्यसपछि तपाईँको लगानी भटाभट आउँछ। एउटा आएपछि अर्को आउँछ, अर्को आएपछि अर्को आउँछ, त्यसपछि गाह्रो हुँदैन।
स्थायी सरकार भए पनि अलिकति विदेशीले विश्वास गर्न सकेनन् भन्ने टिप्पणी हुन्छ नि, के कारणले होला?
होइन, त्यही त, त्यही होमवर्क गर्नु पऱ्यो नि। अहिले के भनिरह दाताहरूले त त्यही त भनिरहेछन् नि, यति चाँडै किन गरे, अलिकति फाउन्डेसन स्ट्रङ गरेर तपाईँहरूले होमवर्क गरेर बरु 1 वर्ष 2 वर्षपछि गरे भए बेटर हुन्छ भनिरहेछ नि। लगानीकर्तालाई कसरी चित्त बुझाउने हामीले बुझ्नु पऱ्यो क्या 100% है। अन्य मुलुकभन्दा हामी के गर्न सक्छौँ, दिन सक्छौँ, दिन सक्दैनौँ भने सक्दैनौँ भनौँ न। हामी यदि लगानी ल्याउने हो भने चाहिँ नि हामीले अन्य मुलुकभन्दा पनि बेटर हुनु पऱ्यो हेर्नुहोस्, नभए हामीले ल जाऊ भन्नु पऱ्यो, किन टाइम वेस्ट गर्ने। अब आऊ पनि भन्ने, फेरि चाहिँ नि कुनै कानुनमा यसले यसो गर्यो भन्ने, ऊ त्यो मन्त्रालयमा अड्क्यो भन्ने, निकायमा अड्क्यो भन्ने, त्यहाँ अड्क्यो भन्ने, त्यो भएन नि। त्यो त सबैको टाइम मात्र वेस्ट भयो नि। नेपालको विकास गर्ने हो भने हाम्रो फाउन्डेसन कहिले बलियो भएको छैन हेर्नुहोस्। This is the moment. जे जसो गर्नुपर्ने हो, इन्स्टिट्युसनले गर्नुपर्ने हो तपाईँको, होइन। अब ती कुराहरू चाहिँ बरु 1 वर्ष लगाऊ, 1.5 वर्ष लगाऊ, 2 वर्ष लगाऊ, त्यो फाउन्डेसन एकदम स्ट्रङ भएपछि तपाईँको माथि जान एकदम सजिलो हुन्छ। आइडियल कुरा गरौँ है, आइडियली के हुनुपर्छ भने कुनै पनि प्रोजेक्ट लिने हो भने त्यो प्रोजेक्ट सिमिलर प्रोजेक्ट गरेका best companies of the world ideal सिचुएसनमा 4वटा, 5वटा, 6वटा ठुल्ठुलो प्रोजेक्टमा त्यही त हो नि, सबैले गर्न सक्दैन। हाइएस्ट लेभलबाट ती मान्छेहरूसँग कुरा हुनु पऱ्यो क्या, उहाँहरूलाई बोलाउनु पऱ्यो, उहाँहरूका जानु पऱ्यो हाइएस्ट लेभलबाट, पोलिटिकल लेभलबाट, ब्युरोक्रेटिक लेभलबाट जान गएर ल हाम्रो यो चाहिँ नि एकदमै प्रायोरिटीमा छ, यो प्रोजेक्ट गर्न चाहिँ नि तपाईँहरूले के खोज्नु भयो, कस्तो खालको सेक्युरिटी चाहियो तपाईँलाई, सरकारले के गर्नु पर्यो, हाम्रो 2/3 मेजोरिटी छ, हामी गर्ने नै यो प्रोजेक्ट नेपालको निम्ति, तपाईँहरू भन्नुहोस्। त्यो लेभलमा कुरा भएपछि भेरी इन्ट्रेस्टेड पार्टिजहरूलाई बोलाउनु पऱ्यो क्या। अब म त के अब प्राइभेट इन्भेस्टमेन्ट ल्याउने हो भने चाहिँ नि अब जातीय संस्थाको धेरै रोल हुँदैन हेर्नुहोस्। उनीहरूले त खालि ग्यारेन्टी स्यारेन्टी दिने हो, नेपाललाई लोन दिने हो, भोलि नेपालको पनि इन्भेस्टमेन्ट गर्ने हो भने we have to focus on private sector. भनौँ न, अब एप्पलको मान्छे ल्याउनु पर्ला कि अब यहाँ कुन कस्तो खालको प्रोजेक्ट छ त्यही अनुसार बोलाउनु पर्छ। Private invitation sign by the even the prime minister, why not? हामीले त देशको विकास गर्नु छ। त्यो लेभलबाट एकदम सक्रिय भयो भने चान्सेस मैले के देखाएको छु भने एटलिस्ट भनौँ न इन्ट्रेस्ट चाहिँ हुन्छ। त्यो लेभलबाट हाम्रो टोटल कमिटमेन्ट छ तिमीहरूसँग, हाम्रो यो छ, हाम्रो 5 इयर्समा चाहिँ नि यो जिडिपी छ, यी यी प्रोजेक्ट गरेर यसरी हामीले बढ्ने हो छ। 10 इयर्समा त हामी त के अरे डेभलपिङ कन्ट्री स्ट्याटसमा जान्छौँ, त्यसको निम्ति तिमीहरूले सहयोग गर्नु पर्यो भन्ने हो भने people, because at the end of the day यो ठुल्ठुलो कम्पनीहरूको पनि के छ भने नेपालमा गएर मैले I help change the ऊ भन्ने त एउटा ठुलो सिएसआर हो नि संसारमा। र बेसिकली के भने जुन बिडिङ प्रोसेस छ त्यो पनि क्लियर हुनु पर्यो। त्यो त मिनिमम रिक्वायरमेन्ट, इनिसियल रिक्वायरमेन्ट त्यो हो। दोस्रोमा अब नेपाल भनेको अब क्रेडिट रेटिङ छैन, अब त्यसको निम्ति चाहिँ नि ब्याकअप ग्यारेन्टिजहरू चाहिन्छ उनीहरूलाई। वर्ल्ड ब्याङ्कको चाहिएला, एडिबीको चाहिएला, ओपिआइसी ओपिकको चाहिएला, अब there many different of those tools होइन। तेस्रो उहाँहरूले चाहने भने चाहिँ के भने हामी हातोमलो गरौँ, जे जे जोखिम छ प्रायः जसो त प्राइभेट सेक्टरले लिन्छ तपाईँको सबै जोखिम। अब नेपाल सरकारले पनि सर्टन जोखिमहरू लिइदिनुपर्छ। र सबसे इम्पोर्टेन्ट भनेको चाहिँ नि टाइमली अप्रुभल। हाम्रो नेपालको अप्रुभलै दिँदैनौँ हामी। हरेक देशमा तपाईँलाई पनि थाहा होला, बाहिर अन्य मुलुकमा तपाईँको एक दिनमा अप्रुभलदेखि लिएर सबै पाउँछन्, रेड कार्पेट हुन्छ र त्यो सबै गराउन यहाँ अकाउन्टेबिलिटी, ओनरसिप छैन क्या।
नेपाल सरकारकै छैन भन्छु। अब कतिपय सबै प्रोजेक्ट डिले हुन्छ, ऊ हुन्छ, खालि गाली गरिरहेछ, कन्ट्र्याक्टरलाई गाली गरिरहेछ, उसलाई गाली होला, कतिपय उसमा कन्ट्र्याक्टरको पनि गल्ती होला, तर सबै प्रोजेक्टमा त हुँदैन नि।
हुँदैन। हजुर
There has to be अलिकति होइन आफूलाई हेरेर पनि र के भने यी प्रोजेक्टहरू एक दिन डिले भयो भने नेपाल सरकारलाई लस छ भन्ने थाहा हुनु पऱ्यो क्या। एक दिन डिलेमा 5 करोड 10 करोड रेभेन्यू लस हुन्छ नेपाल सरकारको, भइरहेछ। त्यसैले अब यो सजिलो छैन। हेर्नुहोस्, हाम्रो बाहिरबाट भन्न सजिलो छ, यार यो सरकार यस्तो भयो के गर्ने समेटमा अब सबैले त्यो वेट गरिरहेछन् क्या, कति आयो प्रतिबद्धता, के आयो, अब एक वर्षपछि यो केही पनि भएन भन्ने त्यो छ। त्यसैले यो प्रेस यताउति अब भनौँ न जनताको त्यो इच्छा त आजको आजै डेभलप होस् भन्ने हो नि। अब त्यो गर्न सकिँदैन। हेर्नुहोस्, त्यो त्यतातिर गर्न लाग्यो भने प्रोजेक्ट बन्दैन। त्यसैले फाउन्डेसनहरू चाहिँ क्लियर गर्ने हो भने एकदम ल जे जसो आओस् पेपर मतलब छैन। हामी त त्यही त यहाँ समस्या के भने नि, हेर्नुहोस्, मन्त्रालयले गर्ने कि मन्त्रालयको प्रोजेक्ट हो कि लगानी बोर्डको हो कि कसको हो भनेर नि हामी जिन्दगी बिताउँछौँ क्या।
हजुर
क्वेसन चाहिँ के भने कसको प्रोजेक्ट भन्ने नै होइन, कसरी गर्नेमा हामी बेसिकली हाम्रो भावना के आउनु पर्यो, जाग्नु पर्यो भने यो प्रोजेक्ट नेपाललाई गर्ने हो, यो लगानी उसको पनि होइन, लगानी बोर्डको पनि होइन, मन्त्रालयको पनि होइन, यो नेपालको हो। यो गरेपछि यतिवटा जब्स हुन्छ, यति यसरी प्रोडक्टिभिटी बढ्छ, यसरी फाइदा हुन्छ नेपाललाई, त्यसरी हामी सबै लाग्ने हो भन्नेमा जानुपर्छ। हेर्नुहोस्, हाम्रो चाहिँ खालि इन्डिभिजुअल, मिनिस्ट्रीगत, पार्टीगत त्यो सब त सबै भेस्टेड मात्रै हेर्छौँ क्या, माथि नेपालीले पाउने के त, त्यसमा हामीले फोकस गर्नुपर्छ क्या। आज न म पोलिटिसियन हो है, म त पहिलादेखि नै प्रोफेसनल थिएँ। अब भनौँ न, अब माओवादी प्रधानमन्त्रीसँग पनि काम गरेँ, काङ्ग्रेसीसँग पनि काम गरेँ, एमालेसँग पनि काम गरेँ। काम गरुन्जेल मलाई जहाँसम्म लाग्छ I'm very satisfied.
हजुर
अब मलाई प्रेसर दिन पनि खोज्नु भएन, प्रायः जसो प्रधानमन्त्रीज्यूहरूले नि खोज्नु भएन, किनभने होइन I have nothing to lose, मेरो त एउटा कन्ट्र्याक्ट हो, हद भए म फायर हुन्थ्यो होला, गर्नु मिल्दैन भनेर, मलाई त्यसमा के को मतलब।
हजुर